रामेछापको एकमात्र हिमाली गाउँपालिका उमाकुण्डले आफ्नो स्रोत र पहलमा दुर्गम गाउँका नागरिकलाई गाउँमै स्वास्थ्य सेवा उपलब्ध गराउन दुईवटा अस्पताल सञ्चालन गर्दै आएको छ। अन्य स्थानीय तहलाई आधारभूत स्वास्थ्य चौकी सुचारू गर्न समेत धौधौ परिरहेको अवस्थामा उमाकुण्डले दुई दुईवटा अस्पताल सञ्चालन गर्नु स्थानीय सरकारको क्षमता र नागरिकमुखी प्रतिबद्धताको उदाहरण बनेको छ। गाउँपालिकाको केन्द्र प्रीति र वडा नम्बर 2 बाम्तीमा सञ्चालनमा रहेका अस्पतालहरू स्थानीय नागरिकले सहजै सेवा पाउन सकुन् भन्ने उद्देश्यले स्थापना गरिएका हुन्। गाउँपालिका अध्यक्ष शेरबहादुर सुनुवारका अनुसार बाम्ती अस्पताल 15 शैय्याको छ भने प्रीतिको अस्पताल 5 शैय्या क्षमताको रहेको छ। दुवै अस्पतालका लागि संघीय सरकारले स्वास्थ्य चौकी तहको दरबन्दी मात्र उपलब्ध गराएको छ। बाँकी सबै जनशक्ति र आवश्यक उपकरण र सेवा विस्तारका लागि लाग्ने खर्च गाउँपालिकाले आफ्नै स्रोतबाट व्यवस्थापन गर्दै आएको छ। भौगोलिक रूपमा अत्यन्त विकट मानिने उमाकुण्डको वडा नम्बर 1 घुम्देलका नागरिकलाई गाउँपालिकाको केन्द्र प्रीति आइपुग्न मात्रै 4 घण्टा लाग्छ। जिल्ला सदरमुकाम पुग्न दिनभरि यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। यस्तो अवस्थामा सामान्य रोगको उपचारका लागि पनि सदरमुकाम धाउनुपर्ने बाध्यता कम गर्न गाउँपालिकाले गाउँमै अस्पताल सुविधा विस्तार गरेको हो। घुम्देल, बाम्ती, कुबुकास्थलीलाई लक्षित गरी बाम्तीको अस्पताल सञ्चालनमा छ भने प्रीतिका दुईवटा वडा गुप्तेश्वर र भुजीका नागरिकका लागि प्रीति अस्पतालले सेवा उपलब्ध गराउँदै आएको छ। दुर्गम बस्तीमा बसोबास गर्ने स्थानीयका लागि यस्तो सेवा जीवन रक्षा सुविधा सरह बनेको अध्यक्ष सुनुवारको भनाइ छ। गाउँपालिकाको सीमित स्रोतबाटै दुईवटा अस्पताल सञ्चालन गर्दा ठूलो वित्तीय भार पर्ने भए पनि नागरिक स्वास्थ्यलाई प्राथमिकता दिँदै सेवा निरन्तर प्रदान गरिएको उहाँले बताउनुभयो। असाध्यै खर्चिलो, डाक्टर राख्ने मुस्किल भए पनि नागरिकको स्वास्थ्यमा सम्झौता गर्ने विषय नभएकोले धेरै योजना कटौती गरेर भए पनि अस्पताल सञ्चालन गरिएको उहाँले बताउनुभयो।
यो गाउँपालिकामा दुईटा हस्पिटलहरू सञ्चालनमा लिएको छौँ। एउटा 1500को अस्पताल गाउँपालिका स्तरको चाहिँ हस्पिटल 1500को छ भने बाल्तीमा र यहाँ चाहिँ 500को। यो सबै जनशक्तिदेखि लिएर केही जनशक्ति नेपाल सरकारको छ भने यो सबै इक्विपमेन्टदेखि सबै कुराहरू गाउँपालिकाले खरिद गरेर चाहिँ हामीले सञ्चालनमा लिएका छौँ।
स्थानीय सरकारले आफूले जिम्मेवारी बुझेमा र नागरिकप्रति उत्तरदायित्वलाई प्राथमिकता दिएमा कति प्रभावकारी काम गर्न सकिन्छ भन्ने उदाहरण उमाकुण्ड गाउँपालिका बनेको छ। गाउँमै आधारभूतदेखि आपतकालीनसम्मका सेवा दिन सकिने अस्पताल सञ्चालन गरी उमाकुण्डले स्थानीय तहले जनजीवनमा प्रत्यक्ष प्रभाव पार्ने काम कस्तो हुनुपर्छ भन्ने पाठ अन्य स्थानीय तहलाई पनि सिकाएको छ। यसबाट अन्य स्थानीय तहले पनि केही सिक्ने कि?